छन् बुद्धका आँखा, स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि तपाईहरुकै आवाज बनेर जनताको आवाज लिएर म दीपक खाँड उपस्थित भइसकेको छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति यो हो जनताको आवाज। र जनताको आवाजको इतिहासमा मैले बारम्बार भन्ने गरेको छु, चारवटा टेलिभिजनमा एकैचोटि प्रत्यक्ष प्रसारण हुने, सबैले मन पराएको, सबैले रुचाएको कार्यक्रम जनताको आवाज। र हामीले सोचेका पनि थिएनौँ, आज 88 एपिसोडमा हामी पार गरेका छौँ। यो सबै तपाईँहरूको माया हो। र जनताको आवाज भनेको जहिले पनि हाम्रा पीडामा परेका दाजुभाइहरू, दिदीबहिनीहरू र आमा बुवाहरूको आवाजलाई हामीले सम्बन्धित ठाउँमा पुर्याउने गर्छौँ र उहाँहरूको समस्यालाई समाधान गर्ने गर्छौँ। र अन्यायमा परेका ती दिदीबहिनी, आमा बुवाहरू, दाजुभाइहरूको न्याय दिलाउनको लागि जनताको आवाज जहिले पनि अगाडि बढिरहेको छ र हामीले न्याय दिलाउन सफल पनि भएका छौँ। जनताको आवाज आज यो उच्च शिखरमा जान्छ र आज जनताको आवाज सबैको मन, मुटु र मस्तिष्कमा बस्न सफल हुन्छ, यो कसैले पनि सोचेका थिएनन्। के हुन्छ होला, जनताको आवाजले के गर्छ होला, कार्यक्रम त अरूको पनि छन्, धेरै आवाज उठाउने कार्यक्रम छ, तर जनताको आवाज दीपक खाँडले के गर्ला र जनताको आवाजले के गर्ला भन्ने एउटा प्रश्न चिन्ह खडा भएको थियो। तर त्यो प्रश्न चिन्हलाई हामीले तपाईँहरूको मायाको कारणले गर्दा उत्तर दिएका छौँ। आज त्यो उत्तर हो 88 एपिसोड। प्रत्येक हप्ताको 2 दिन, सोमबार र बिहिबार बेलुकी 7 बजे प्रत्यक्ष प्रसारणमा आउने गर्छौँ। लकडाउनमा प्रत्येक दिन मैले लाइभ गर्थेँ, तर अहिले आएर हप्ताको 2 दिन मैले जनताको आवाज चलाइरहेको छु। र यो जनताको आवाजमा विभिन्न ठाउँबाट आज देश विदेशबाट पनि एसएमएसहरू आउने गर्छन् र देश विदेशमा अल्पत्र परेका ती दाजुभाइ दिदीबहिनीहरूलाई पनि जनताको आवाजले नेपाल ल्याउनलाई सफल भएको छ। र धेरै आमा बुवाहरूले हामीलाई आशीर्वाद पनि दिनुभएको छ, रुँदै खुसीको आँसु। र ढिला नगरिकन म आज धेरै कुराहरू समावेश गर्न गइरहेको छु। र आज सुन व्यापारीहरूले उपभोक्तालाई ठग्ने कसरी गर्छन् त्यसको बारेमा म भन्नेछु भने आज अविरल वर्षाको कारण विभिन्न ठाउँमा बाटो अवरुद्ध भएको छ र विभिन्न ठाउँमा बाढी पहिरो गइरहेको छ, त्यसको बारेमा म भन्नेछु। र त्यस्तै गरेर वीर हस्पिटलमा एकजना महिला र मृतकको छोरीले आँखा निकालिएको, मेरो बुवाको घाँटी काटिएको भन्ने जुन फेसबुक सामाजिक यो समाचारमा, फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा जुन समाचार आएको थियो त्यसको बारेमा म केही जानकारी गराउनेछु र वास्तविक घटना के हो भन्ने कुरा तपाईँलाई मैले बुझाउनेछु। र त्यस्तै गरेर आज शान्ति सुरक्षाको लागि बागमती प्रदेशले कस्तो क्रियाहरू अपनाएको छ, प्रहरीले, जनपथ प्रहरीले कस्तो क्रिया अपनाएको छ र शान्ति सुरक्षा दिनको लागि आज बागमती प्रदेश प्रहरी प्रमुखले कस्तो भूमिका निभाउनु भएको छ यसको बारेमा नि म भन्नेछु। र यसैको सेरोफेरोमा रहेर आज शान्ति सुरक्षाको लागि आज लागु औषधहरू धेरै बढेको छ, आज गाँजा तस्करीहरू धेरै बढेका छन्, चोरीहरू पनि अलिकति धेरै भएका छन्। यसको बारेमा विश्लेषण गर्नको लागि, यसको जवाब दिनको लागि हाम्रो माझ वरिष्ठ व्यक्तित्व, आज उहाँ एउटा प्रहरी मात्र नभइकन जनताको सेवामा तल्लीन व्यक्तित्व हुनुहुन्छ। जहाँ पनि जानुभएको छ, जहिले पनि प्रहरीको कानुनलाई मानेर हिँड्नुभएको छ। जनतालाई 24 घन्टा सेवा दिनुपर्छ र जनताको सेवामा सदैव प्रहरी अग्रपन्थीमा हुनुपर्छ र अगाडि हुनुपर्छ भन्ने सोचका धनी र जनतालाई कहिले पनि प्रहरीबाट दुःख दिनु हुँदैन र कुनै पनि हालतमा दुःख पाउनु हुँदैन जनताले भन्ने सोचका धनी आज बागमती प्रदेश प्रहरी प्रमुख डीआईजी वसन्त कुमार लामाजी हाम्रो माझ हुनुहुन्छ र मैले उहाँलाई जनताको आवाजमा स्वागत गर्दैछु। नमस्कार सर, आराम हुनुहुन्छ सर?
ठिक छु, ठिक छु, ठिक छु।
अनि अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ, आज जनताको सेवामा के गर्दै हुनुहुन्छ र कस्तो कस्तो कामहरू तपाईँले अगाडि सार्नुभएको छ, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
तपाईँले अघि जुन वर्णन गर्ने सन्दर्भमा केही कुराहरू खास गरी व्यक्तिगत मेरो विषयमा कुरा गर्नुभएको थियो। अहिले म खास तपाईँले भने जस्तै कसरी नागरिकहरूलाई हाम्रा प्रहरी सेवा प्रवाह गर्न सजिलो हुन्छ होइन, र हामी बढीभन्दा बढी नागरिक का समस्याहरूलाई बुझ्दै, उनीहरूमा परेका मार्गहरू समस्याहरू बुझ्दै आफ्ना कामहरू अगाडि बढाउँदै लैजान सक्छौँ। त्यसैमा हामी अहिले क्रियाशील भएका छौँ। त्यस सन्दर्भमा विभिन्न किसिमकाहरू प्लानिङहरू गर्ने होइन, त्यसलाई कार्यान्वयन गर्ने चरणमा छौँ। केही कामहरू हामीले अगाडि बढाइसकेका पनि छौँ र जसको चाहिँ नि अत्यन्तै राम्रो पृष्ठपोषण पनि प्राप्त भएको छ, जसले हामीलाई एउटा अगाडि काम गर्ने, गर्दै अगाडि बढ्ने, नागरिकलाई चाहिँ अझ चाहिँ आफ्नै हितैषी सम्झँदै प्रहरी पनि तपाईँको साथी सरह हो भन्दै अगाडि बढ्ने किसिमको पनि एउटा हौसला प्रदान भएको छ।
जस्तै अहिले चाहिँ एउटा एकदमै राम्रो कार्य तपाईँले थालनी गर्नुभएको छ, एकदमै यो जनताले चाहिँ यो कार्यप्रति तपाईँलाई सबैले धन्यवाद ज्ञापन पनि गरेका छन् र जनताको आवाजमा एकचोटि तपाईँहरूले दीपक सर वसन्त कुमार लामाज्यूलाई चाहिँ डीआईजी साहबलाई पनि लिएर आएर चाहिँ एकपल्ट चाहिँ हामीलाई यो सोध्ने मौका दिनुहोस् भनेर चाहिँ, र तपाईँले पनि एउटा प्रश्न सोधिदिनुहोस्, यो जुन कार्य थालनी गर्नुभयो त्यसको लागि हाम्रो तर्फबाट पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिनुहोस् भनेर चाहिँ आज मैले एउटा कुरा तपाईँलाई राख्न गइरहेको छु। जस्तै कि आज जनगुनासोको लागि चाहिँ एउटा सुझाव पेटिका भनेर चाहिँ ठाउँ ठाउँमा राख्ने तपाईँले चाहिँ आज 10 जिल्लामा 13 जिल्लामा रहेको बागमती प्रदेशमा 3 जिल्ला छोडेर 10 जिल्लामा तपाईँले चाहिँ सुझाव पेटिका राख्नुभएको छ। जनताको आवश्यकमा जनतालाई दुःख परेको यदि मर्का परेको छ भने त्यो सुझाव पेटिका र कुनै पनि कसैले पनि प्रहरीले यदि चाहिँ दुःख दिएको छ या कुनै किसिमको कुनै अन्याय अत्याचार भएका छन् भने जनताले आफ्नो राजी खुसी त्यो पेटिकामा आफ्नो राय व्यक्त गर्न पर्ने एउटा चाहिँ सुझाव पेटिका तपाईँले चाहिँ थालनी गर्नुभएको छ। यो चाहिँ गर्नुको कारण के हो, मुख्य उद्देश्य के हो?
म अब यस बागमती प्रदेशको प्रमुखको रूपमा, प्रहरी प्रमुखको रूपमा आइसकेपछि खास गरी हामीलाई दिएका जिम्मेवारीहरू कसरी पुरा गर्न सकिन्छ, प्रभावकारी रूपमा सम्पादन गर्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न किसिमका क्रियाकलापहरू अगाडि बढे। म आउँदै मैले सुरुवातमै भनेका थिएँ, पहिले प्रहरी ठिक हुनुपर्छ होइन।
हजुर।
प्रहरी जब ठिक हुन्छ तब मात्रै हामीले वास्तवमा सम्पादन गर्ने कार्यहरू सहज रूपमा अगाडि बढ्छ र जसले लिने हाम्रा सेवा लिने हो वा सेवाग्राहीहरू हुन्, चाहिँ पीडित मान्छे, समस्यामा रहेका जनताहरू, उनीहरूले चाहिँ वास्तवमा प्रहरीबाट सेवा प्राप्त गर्न सक्छन्। त्यस कारणले पहिले प्रहरी राम्रो हुनुपर्छ भन्ने हिसाबले मैले यो बागमती प्रदेशमा शुद्धिकरण अभियान चलाएँ। तपाईँहरूलाई जानकारी होला, त्यस अन्तर्गत मैले सिनियर अफसरदेखि लिएर अन्य तल्लो दर्जाका प्रहरी कर्मचारीहरू समेत गरेर करिबन 17 जनालाई कारवाही गरेर निलम्बन गरिसकेको अवस्था छ। त्यस मात्र नभएर कारवाही मात्र गर्ने होइन, र साथसाथै राम्रा काम गर्ने प्रहरी कर्मचारीलाई प्रोत्साहित गर्दै पनि लैजानुपर्छ भन्ने हिसाबले मैले करिबन 27 जना प्रहरी कर्मचारीहरूलाई पुरस्कृतहरू पनि गरेँ, जसले आफ्ना काम गर्दाका दौरानहरूमा आफ्ना चाहिँ सेवालाई अझ जनता समक्ष पुर्याउने र प्रहरी तपाईँको सेवक हो भन्ने हिसाबले चाहिँ अगाडि बढ्दै चाहिँ काम गर्नेहरू 27 जनालाई पुरस्कृत पनि गरेँ। त्यसरी चाहिँ मैले काम अगाडि बढाउँदै गएँ र साथसाथै कार्यक्षेत्रमा जो खटिएका छन् उनीहरूले काम के गर्ने त होइन, अब काम गर्दाखेरिको अवस्थामा कतिपय कामहरू चाहिँ बिर्सिन सकेका हुन्छन् र कतिपय कामहरू चाहिँ उहाँहरूले गर्न भ्याइरहेका हुन्छन्। त्यस कारणले एउटा कार्यक्षेत्रमा गर्ने मान्छेहरू जो प्रहरी कर्मचारीहरू छन् र जो जिम्मेदारी लिएर जुन जिल्ला प्रमुखको रूपमा काम गरेका छन् उनीहरूलाई चाहिँ एउटा कार्य सम्पादन मूल्याङ्कन गर्ने, कार्य समाधान सूचीहरू तपाईँले के गर्ने त, शान्ति सुरक्षाको सन्दर्भमा के गर्ने, अपराध नियन्त्रणको सन्दर्भमा के गर्ने, अपराध अनुसन्धानको सन्दर्भमा के गर्ने, नागरिकसँगको सहकार्य बढाउन के गर्ने भन्ने सन्दर्भमा एउटा कार्यसूची तयार गरिकन उनीहरूको मासिक मूल्याङ्कन गर्ने कामहरू पनि मैले सुरुवात गरेँ। त्यो अत्यन्तै प्रभावकारी रूपमा भएको छ। यो दोस्रो महिना हामीले उनीहरूको काम मूल्याङ्कन गर्न सुरु गऱ्यौँ, जस अन्तर्गत हामीले त्यहाँ जुन जिल्लाले राम्रो काम गर्यो त्यस जिल्लाहरूकालाई चाहिँ तिमीले यो राम्रो काम गर्यो, यो नराम्रो काम गर्यो, यो काम गर्न बाँकी छ, यो सुधार गर्नुपर्ने बाँकी छ भन्ने किसिमको कुराहरू गर्यौँ, जसले गर्दाखेरि हामीले गर्नुपर्ने सम्पूर्ण कार्यहरू चाहिँ नि मोनिटर गर्न सक्ने किसिमको अवस्था भयो, मूल्याङ्कन हामीले गर्दैछौँ। तेस्रो काम के गर्यो भने काम गर्ने, फिल्डमा काम गर्ने मान्छेहरूलाई प्रोत्साहित गर्दै जानुपर्छ। जब काम गर्ने मान्छे प्रोत्साहित हुन्छ त्यसपछि मात्र उसले काममा चाहिँ आफ्ना चाहिँ ध्यान केन्द्रित गर्छ भन्ने हिसाबले चाहिँ यो बागमती प्रदेशमा state police of the month भनेर चाहिँ एउटा प्रहरी कर्मचारी यो कार्यक्षेत्रमा काम गरेको छ र उत्कृष्ट तरिकाले काम गरेका छन्। तिनीहरूलाई ती व्यक्ति पहिचान गरेर उसलाई चाहिँ नि मन्थको, महिनाको उत्कृष्ट चाहिँ नि यो प्रदेश प्रहरी भन्ने किसिमको चाहिँ मूल्याङ्कन गरेर उसको फोटो सबै कार्यालयहरूमा राख्ने र उसलाई चाहिँ नि रेकर्डमा जनिने गरिकन पुरस्कृत गर्ने भन्ने किसिमले यो पनि मैले कार्य थालनी गरेँ। यो दोस्रो महिना पनि हाम्रो काम सम्पन्न भइसकेको अवस्था छ। र अहिले तपाईँले भने जस्तै यो अर्को कुरो के हो भने गुनासो तथा सुझाव पेटिकाहरू राख्ने सन्दर्भमा त्यो गुनासो तथा सुझाव पेटिका भने के हो भने हामी काम गर्छौँ, तर काम गर्दाको दौरानमा के हुन्छ भने कतिपय कामहरू हामीले गर्न भ्याइरहेका हुँदैनौँ, कतिपय कामहरू हामीलाई छुटिरहेका हुन्छन् वा चाहिँ कतिपय कामहरू जुन पीडितले चाहेका हुन्छन् त्यो पीडितले चाहेका कामहरू भइरहेका हुँदैनन् वा हाम्रा मध्येबाट पनि कतिपय प्रहरी कर्मचारीहरूले जुन आफूले गर्नुपर्ने कार्य सम्पादन गर्नुपर्ने कामहरू हुन्छ त्यो नगरेर आचरण विरुद्धका कामहरू गरिरहेका हुन्छन्। त्यस कारणले यो गुनासो तथा सुझाव पेटिका सङ्गठनले नै राख्नुपर्छ भनेर धेरै अगाडिदेखि हरेक प्रहरी कार्यालय, नेपाल प्रहरीको हरेक प्रहरी कार्यालयहरूमा गुनासो तथा सुझाव पेटिका रहेको छ। तपाईँले अहिले कुनै पनि प्रहरी कार्यालयमा गएर हेर्नुभयो भने त्यहाँ त्यो गुनासो तथा सुझाव पेटिका तपाईँले पाउनुहुन्छ, तर तपाईँले खोल्नुभयो भने लामो समयदेखि तपाईँ एउटा पनि गुनासो भेट्नुहुन्न, होइन?
एकदम। हो।
किन भन्दाखेरि त्यहाँनिर चाहिँ नि गएर कसैले पनि गुनासो राख्दै राखेनन्। अब यो राख्दै राखेनन् भनेपछि चाहिँ नि हाम्रो प्रहरीप्रति कसैको गुनासै रहेनन् भन्ने किसिमको बुझ्ने त कुरो भएन, किनभने हामी कहाँ त गुनासोहरू छ। कतिपय मान्छेहरूले अझ पनि हामीलाई चाहिँ नि सेवा दिने सङ्गठनका प्रहरी कर्मचारीले सेवा दिएका छैनन्, यस्ता प्रहरी कर्मचारीहरूले आचरण विरुद्धका कामहरू पनि गरिरहेका छन् भन्ने कुराहरू त हामीले सुनेका छौँ, मिडियामा पनि आइरहेका छन्। र हामीले अघि मैले भने जस्तै केही प्रहरी कर्मचारीहरूलाई कारवाही गर्यो भन्दाखेरि उनले त गलत काम गरे, त्यो जनताले पनि देखेका छन्, महसुस गरेका छन्। त्यस कारणले हामीले गुनासो पेटिका राख्यौँ, सङ्गठनले राख्नुपर्छ भनेर भन्यौँ र त्यो राख्यौँ हामीले कहाँ भने प्रहरी कार्यालयमा राख्यौँ। र प्रहरी कार्यालयमा जसको विरुद्धमा गुनासै गर्नुपर्ने छ त्यसको विरुद्धमा गुनासो गर्नुपर्ने मान्छे वा पीडा भएको मान्छेले कसरी गुनासो राख्ने? यो हामीले जुन स्थान सेलेक्सन गऱ्यौँ त्यो स्थान वास्तवमा चाहिँ नि एप्रोप्रिएट भएन, उपयुक्त भएन। अब प्रहरी त्यहाँ बसेका हुन्छन्, त्यहीँ गइकन चाहिँ गुनासो ठ्याक्कै राखिदिउँ, भोलि खोल्दाखेरि चाहिँ नि केही चाहिँ नि लेखेको रहेछ भन्ने किसिमको भयो भने त आफू त पहिचान हुने भयो। त्यस कारणले हामीले जुन गुनासो पेटिका राख्ने भनेर चाहिँ सोच गर्यो सङ्गठनले, त्यो अत्यन्तै सान्दर्भिक, राम्रो, नागरिकबाट चाहिँ फिडब्याक आउनुपर्छ भन्ने हिसाबले अगाडि बढाएको त्यो राम्रो। तर हामीले जुन स्थान चयन गऱ्यौँ प्रहरी कार्यालय, त्यो चाहिँ उपयुक्त भएन। त्यस कारणले मेरो सोच के भयो भने होइन, हामीले गुनासो पेटिका सहज तरिकाले सर्वसाधारणहरूले को पहुँच हुने स्थानमा राख्नुपर्छ। र त्यो कहाँ राख्ने त? हुन त हामीले कुनै चाहिँ चौकमा गइकन राख्दाखेरि पनि हुन्थ्यो, तर सुरक्षाको दृष्टिकोणले पनि त्यो राम्रो त भएन, कसले सुरक्षा दिने? त्यस कारणले हाम्रो अहिले जुन नेपाल प्रहरीले समुदाय प्रहरी सहायता कार्यक्रम अगाडि बढाएका छन्, त्यसमा हाम्रो अभिन्न मित्रको रूपमा रहेको स्थानीय निकायहरू जुन छ, जसले हामीलाई हरेक कार्यहरूमा चाहिँ सहयोग गरिरहेका छन् र दुवै निकायको काम पनि जनताप्रति जनताको सेवा गर्ने हो। त्यस कारणले यो काम पनि स्थानीय निकायको सहयोगमा स्थानीय निकायमा राखौँ न त, जहाँ चाहिँ जनताहरू चाहिँ निरन्तर रूपमा पुगिरहेका हुन्छन् भन्ने हिसाबले चाहिँ गएको 1 गतेदेखि हामीले यो प्रहरीसँग सम्बन्धित गुनासो वा केही सुझावहरू पनि छन् भने त्यो गुनासो र सुझावहरू चाहिँ तपाईँहरूले उपलब्ध गराइदिनुहोस् भनेर हामीले प्रहरीको निगरानीमा नरहेको, प्रहरीको नजिक नरहेको स्थानीय निकायमा गइकन हामीले इस्टाब्लिस गऱ्यौँ।
अनि वसन्त सर, जस्तै वसन्त सर मैले एउटा चाहिँ कुरा राखेँ, कति कति दिनमा चाहिँ त्यो ताला खोलेर त्यहाँको चाहिँ जस्तो कि हामी त्यो सुझाव पेटिकामा राखिएको जनताले त्यहाँ राखेका त्यो पेपरलाई निकालेर कहिले पढिन्छ त, कति कति दिनमा?
हामी मासिक रूपमा गर्छौँ।
मासिक रूपमा?
र त्यो अब तपाईँले पनि भनौँ, हामीले अहिले हाम्रो बागमती प्रदेश अन्तर्गत 10वटा जिल्लामा राख्यौँ, होइन, 10वटा जिल्लामा राख्यौँ, अनि 10वटा जिल्लाका स्थानीय निकायमा गइकन राख्यौँ। तर त्यो त्यो बाकसमा राखिएको, पेटिकामा राखिएका जति पनि सुझाव वा गुनासोहरू छन् त्यो कलेक्सन भनेको प्रदेश प्रहरी कार्यालयले गर्छ होइन। त्यहाँ हामीले के भनेका छौँ भने हाम्रा त्यो योजना पनि हामीले उल्लेख गरेका छौँ, मासिक रूपमा प्रत्येक महिनाको 1 गते त्यहाँको स्थानीय प्रहरी र नगर त्यो स्थानीय निकायको प्रतिनिधिको रोहरमा त्यो बाकस खोल्ने, तर बाकस खोल्ने पत्र खोल्ने होइन, पत्र नखोल्ने, बाकस खोल्ने र पत्रलाई सुरक्षित साथ गोप्य रूपमा फाइल खामबन्दी गरेर त्यो हामी के गर्छौँ भने हाम्रो बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा कलेक्सन गर्छौँ र त्यहाँ एउटा एसपी साहबको कमान्डमा एउटा टिम छ, त्यसलाई चाहिँ हामीले भनेको छौँ गुनासो तथा सुझाव सङ्कलन तथा कार्यान्वयन शाखा भनेर हामीले चाहिँ एउटा खोलेका छौँ, जसले ती सबै गुनासोहरूलाई कलेक्सन गर्छ र त्यो गुनासो अन्तर्गत चाहिँ अब के कारवाही गर्नुपर्ने हो, कुनै जिल्लाले चाहिँ त्यो कारवाही अगाडि बढाउने हो भने हामी जिल्लालाई चाहिँ दिन्छौँ र त्यसको रेस्पोन्स माग्छौँ, तिमीले यस सन्दर्भमा के गर्यौ त भनेर रेस्पोन्स माग्छौँ र कतिपय कुराहरू हामीले गरिदिनु पर्ने हो, स्थानीय निकाय हामी के अरे प्रदेश प्रहरीले गर्नु पर्यो भने हामी त्यसको छानबिन गर्ने, त्यो गुनासो समाधान गर्ने काम गर्छौँ। र अर्को कुरा हामी के गर्छौँ भने त्यो कति आयो के आयो भन्ने कुराहरू र कसरी चाहिँ हामी गुनासो चाहिँ कतिसम्म सङ्ख्यामा आएर कस्तो किसिमले गर्यो भन्ने कुराहरू पनि हामी हाम्रो वेबसाइट छ बागमती प्रदेश कार्यालयको वेबसाइट हो, त्यसमा राख्छौँ।
यो सदैव यो कार्य सदैव जारी हुन्छ। जस्तै आज तपाईँ प्रमुख भएर आउनुभएको छ, भोलिको दिनमा बागमती प्रदेशका अरू प्रमुख आयो भने पनि यो तपाईँको सोचलाई चाहिँ कदर गरेर उहाँले चाहिँ यसलाई चाहिँ निरन्तरता दिनुहुन्छ त?
होइन होइन, यो होइन, मैले यो चाहिँ नि मैले प्रचारको लागि चाहिँ यो काम सुरु गरेको होइन, होइन, प्रचारको लागि चाहिँ मैले सुरु गरेको होइन। यो काम चाहिँ वास्तवमा हामीले गुनासो पेटिका त राखेका थियौँ नि त, त्यो उपयुक्त भएन, गुनासो पेटिका राख्नुपर्छ भने त सङ्गठनको सोच हो नि त, तर त्यो उपयुक्त स्थानमा भएन भने मात्रै स्थान परिवर्तन गरेको होइन। त्यस कारणले यो निरन्तर हुन्छ, किनभने यो सङ्गठनको कार्यक्रम हो। त्यसलाई चाहिँ मैले अहिले अलिक फरक तरिकाले चाहिँ नि यो बागमती प्रदेशमा ल्याउन खोजेको हो। त्यस कारणले यो निरन्तर अगाडि बढ्छ। मेरो कार्यकालमा भने त यो निरन्तर अगाडि बढ्छ, अन्यले पनि यसलाई चाहिँ अगाडि बढाउँछ। किनभने वास्तवमा यदि हाम्रो बिचमा के समस्याहरू छन्, मैले के काम गर्दाखेरि उपयुक्त हुन्छ वा मेरा चाहिँ फिल्डमा खटिएका कुन चाहिँ प्रहरी कर्मचारीहरूले चाहिँ आचरण विरुद्ध काम गरेका छन् भन्ने किसिमको पोषण लिएर आफूलाई सुधार्दै राम्रो काम गर्दै अगाडि बढ्छु भन्ने किसिमको सोचका साथ अगाडि बढ्ने मैले प्रयास गर्छु भने यो गुनासो पेटिका आवश्यक छ, निरन्तर रहिरहन्छ। त्यसकारण चाहिँ यसमा चाहिँ कुनै पनि चाहिँ के अरे यो बन्द हुन्छ भन्ने किसिमको होइन। तर मेरो के आग्रह हो भने अहिले हामीले सुरुवात गऱ्यौँ नगरपालिकाहरूमा मात्र, क्रमशः हामी नगरपालिका होइन, हामी त्यसपछि गाउँपालिकामा जान्छौँ र त्यसपछि हामी स्थानीय वडा प्रहरी कार्यालयमा पनि जान्छौँ।
वडा वडामा।
तर के हो भने हामीले राख्यौँ, राखिसकेपछि त्यसको प्रभावकारिता हुनु पर्यो, त्यहाँ आउनु पर्यो, आफूलाई लागेका कुराहरू। तपाईँहरूका धेरै कुराहरू छ, हामीले गुनासो मात्रै गर्नुहोस् भनेको पनि होइन, हामीलाई सुझाव दिनुहोस् न के काम गर्दाखेरि प्रहरीले राम्रो हुन्छ, यो कुराहरू। त्यसकारण चाहिँ जति हामीलाई चाहिँ फिडब्याकहरू आउँछ होइन, हाम्रा बिचमा भएका समस्याका कुराहरू, हामीसँग रहेका गुनासाका कुराहरू वा आगामी दिनहरूमा बागमती प्रदेश प्रहरी कार्यालयले यसरी अगाडि बढ्नुपर्छ वा स्थानीय प्रहरीहरू चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्ने सुझावहरू जति हामीलाई धेरै आउँछ त्यसरी यो चाहिँ हाम्रो काम प्रभावकारी हुन्छ र यो चाहिँ नि वास्तव हामीले सोचेको, हामीले चाहेको काममा जस्तै अगाडि बढ्छ।
वसन्त सर, जस्तै कि यदि कसैले चाहिँ प्रहरीकै बारेमा चाहिँ त्यहाँ तपाईँलाई चाहिँ गुनासो पोखेका छन् भने त्यो प्रहरीलाई पनि कारवाही हुन्छ नि त पक्का होइन?
होइन, हामी छानबिन गर्छौँ, कारवाही हुन्छ हुँदैन भन्ने कुराहरू सबै गुनासाहरू सबै चाहिँ कम्प्लेनहरू चाहिँ सत्य हुन्छन् भन्ने पनि होइन।
हजुर। यदि
हामी छानबिन गर्छौँ,
सत्य रहेछ भने कारवाही हुन्छ होइन सर?
होइन गर्छौँ, अनि त्यही गर्छु भनेर त राखेको मैले, त्यही भने राखेको कारणै पनि यदि हामीमा विकृति छ, हामीमा समस्या छ, हाम्रा चाहिँ कोही चाहिँ व्यक्ति प्रहरी कर्मचारी वर्दी लगाएका छन् तर आचरण विरुद्ध काम गर्छन् भने त्यसलाई हामीलाई देखाइदिनुहोस् न, हामीलाई सूचना दिनुहोस् न, हामी त्यसको गोप्य छानबिन गर्छौँ र छानबिनबाट गलत देखिन्छ भने कारवाही गर्छौँ, त्यो कारवाही गरेको जानकारी पनि दिन्छौँ हामी।
एकदम। जस्तै कतिपय ठाउँमा चाहिँ प्रहरीलाई जनताले हात हालेको देख्दाखेरि जनताहरू नै आक्रोशित भएर आज सबैभन्दा उच्च जोखिम लिएर चाहिँ कोभिड-19 को लडाइँमा लड्ने, हाम्रो सुरक्षा दिने आज प्रहरीलाई किन हात हालियो भनेर जनता नै आज आक्रोश व्यक्त गरेर जनताले नै ती जनतालाई गाली गरेका थिए भने कुनै कुनै पनि ठाउँमा चाहिँ अस्ति भर्खर पनि एउटा घटना के भयो भने अलिक उफ्री उफ्री एकजना चाहिँ पत्रकारलाई चाहिँ प्रहरीले पिटेको चाहिँ त्यो दृश्य देख्दाखेरि सबै जनताहरू अलिकति निरुत्साहित भएका थिए। आज प्रहरीले किन यस्तो गर्यो भन्ने थियो भने यसको बारेमा के भन्नुहुन्छ? त्यस्ता प्रहरीहरूलाई जो जनतालाई चाहिँ पिट्ने, जनतालाई चाहिँ हात हाल्ने, आज होइन खुट्टाले लात्ता प्रयोग गर्ने त्यस्ता प्रहरीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सर?
होइन, सङ्गठन, प्रहरी सङ्गठन भनेको एउटा संस्था हो, होइन? प्रहरी सङ्गठन एउटा संस्था हो। त्यस कारणले सङ्गठन कहिले पनि खराब छैन, खराब हुँदैन पनि।
हो।
तर यसमा काम गर्ने मान्छेहरू होइन, यसका सदस्यहरू कोही खराब हुन्छन्, कोही राम्रा हुन्छन्, होइन? हामीका पनि केही विकृतिहरू छन्। हाम्रा सदस्यहरूमा पनि कोही मान्छेहरू अझ पनि प्रहरीको वर्दी लगाएर गलत काम गरिरहेका छन्, होइन? अब बल प्रयोग धेरै गर्नु हुँदैन भने बल प्रयोग गर्छन्, होइन? गलत काम गर्नु हुँदैन भने गलत काम गर्छन्, होइन? पैसा लिनु हुँदैन भने घुस खान्छन्। त्यो छ हामीमा छन्, हामी स्वीकार्छौँ। त्यसैले त गुनासो पेटिका राखेका हो। तपाईँले त्यस्ता देख्नु भएको छ भने कृपया हामीलाई गरिदिनुहोस् न, हामीलाई खबर गरिदिनुहोस् न। हामी त्यो मान्छेलाई हाम्रोमा को रहेछ त गलत मान्छे भने पहिचान गर्न चाहन्छौँ। त्यस कारणले तपाईँले भने जस्तै यदि कोही प्रहरी कर्मचारीलाई कसैले चाहिँ नि दुर्व्यवहार गर्यो, प्रहरीलाई पिट्यो भन्ने किसिमले चाहिँ नि हुने बित्तिकै मान्छेहरूले चाहिँ आवाज उठाउँछन् भनेको त्यो प्रहरीप्रतिको माया हो, संस्थाप्रतिको माया हो।
एकदम एकदम एकदम
उसले त्यो प्रहरी रामबहादुरलाई चाहिँ पिटिरहेका छन् भन्दैन, प्रहरीलाई कुट्यो भनेर भन्छन्, होइन? त्यसकारण प्रहरी भनेको संस्था हो, संस्थालाई माया गरेको हो। त्यसकारण चाहिँ नि यो जनताको नेपाल प्रहरी सङ्गठनप्रति विश्वास छ, होइन? विश्वास छ। त्यस कारणले उसलाई कसैले चाहिँ नि अनाहकमा दुःख दिने काम गर्छ, काम गर्दा गर्दै चाहिँ नि गलत व्यवहार गर्ने काम गर्छ भने अनि जनताले रेस्पोन्स गर्छ, ए प्रहरी हाम्रो सेवामा रहेका प्रहरी त्यसरी चाहिँ गर्नु हुँदैन भनेर। उसले रामबहादुर भन्ने त्यो असही भनेर चाहिँ भनेका हुँदैन, किनभने उसले प्रहरी भनेका छन्, वर्दी लगाएका छन्। त्यो वर्दी भनेको हाम्रो लागि हो, हाम्रा सेवाको लागि खटिएका हुन् ती वर्दी। त्यस कारण त्यो वर्दीलाई चाहिँ त्यसरी गर्नु हुँदैन भनेर उनीहरूले संस्थालाई चाहिँ नि माया गरेका हुन्, त्यो स्वाभाविक रूपमा माया गर्छ नै।
एकदम।
तर कसैले गलत गर्छन्, त्यसैले व्यक्ति गलत हुन्छ, होइन? व्यक्ति गलत हुन्छ, उसले चाहिँ नि नगर भनेको कामहरू गरेका हुन्छन्। कहिले कतिपय ठाउँहरूमा नियन्त्रणमा आइसकेको मान्छेलाई किन पिट्ने, त्यो त बिचरा हाम्रो नियन्त्रणमा आइसक्यो। त्यस कारण चाहिँ नियन्त्रणमा लिँदा लिँदै पनि बढी उत्तेजित भएर त्यस्ता किसिमका क्रियाकलाप गरेका छन्। हामी भन्छौँ, त्यसैले हेर्न चाहन्छौँ कि त्यस्ता को मान्छेहरू हुन्, ल्याइदिनुपर्छ। हाम्रा मान्छे हाम्रा बिचमा भएका गलत प्रवृत्तिलाई हामी चाहिँ निरुत्साहित गर्छौँ।
सर, जस्तै कि छोटो म प्रश्न गर्न चाहन्छु, आज मकवानपुर जिल्ला र चितवन जिल्लाबाट चाहिँ किलोका किलोमा 100 किलोभन्दा पनि बढी बढी किलोमा चाहिँ आज चाहिँ गाँजा बरामद भइरहेको छ। यो कारण के होला? यसलाई चाहिँ निरुत्साहित गर्नको लागि, यसलाई चाहिँ रोकथाम गर्नको लागि चाहिँ के छ त्यस्तो प्रहरीले चालेको कदम छन्? जहिले पनि किलोको किलो गाँजा निक्लेको निक्लै छ होइन, फेरि के अरे चाहिँ प्रहरीले चाहिँ गाँजा फडानी गर्यो, यहाँ यति किलोमिटर डाँडामा गएर हामीले गाँजा फडानी गऱ्यौँ भन्ने तस्बिर हामीले देखिरहेका छौँ, हामीले चाहिँ सूचनाहरू पाइरहेका छौँ, त्यो समाचारहरू हामीले प्राप्त गरिरहेका छौँ, तैपनि फेरि गाँजा किलोको किलो, क्विन्टल क्विन्टल गाँजा बरामद भइरहेको छ। यो कारण के होला?
बागमती प्रदेश भनेको र बागमती प्रदेश र अन्तर्गत रहेका केही जिल्लाहरू वास्तवमा गाँजा अफिमले चाहिँ आक्रान्त रहेको जिल्लाहरू छन् हाम्रो बागमती प्रदेशमा। जस्तै तपाईँलाई भन्नुपर्दा मकवानपुर जिल्ला, धादिङ जिल्ला, चितवन जिल्ला, होइन, नुवाकोटको पनि केही ठाउँहरू, सिन्धुलीको पनि केही ठाउँहरू वास्तवमा यो गाँजा अफिमको खेती गर्ने उर्वर भूमिको रूपमा रहेका छन्। त्यसकारण तपाईँले भने जस्तै यहाँ कहिले चाहिँ क्विन्टलका क्विन्टल, किलो होइन, यहाँ त क्विन्टलका क्विन्टल गाँजा अफिमहरू भेटिन्छन्, होइन? र तपाईँले हेर्नुहुन्छ भने वर्षौनी हामीले चाहिँ ठुलो परिणाममा चाहिँ गाँजा अफिम खेतीहरू चाहिँ हामीले नष्ट गरिरहेका हुन्छौँ। के छ भने यो हाम्रा खास गरी यो विकट पहाडी जिल्लाहरू माथितिर चाहिँ गइकन हेर्ने हो भने जहाँ प्रहरीको पहुँच भएको छैन, होइन, जहाँका स्थानीय व्यक्तिहरू चाहिँ नि अलिकति भनौँ न शिक्षित रहेकाहरू छैनन्, उनीहरूका विकल्पको आधारहरू नभएको कारणले गर्दाखेरि गाँजा खेतीहरू भइरहेका छन्। फेरि यो गाँजा खेती भनेको के हो भने एकदमै प्लान वेमा हुन्छ। यसका केही चाहिँ जो यो पेसामा लागेकाहरू छन् ती तस्करहरू, ती पेसामा लागेकाहरूले चाहिँ एकदमै योजनाबद्ध तरिकाले काम गरिरहेका हुन्छन्। हामी जति वर्षेनी जति गाँजा फडानी गरे पनि अर्को वर्ष फेरि लगानी गरे फेरि त्यो किसिमका खेती भइरहेका हुन्छन्। त्यस कारणले यो बागमती प्रदेश अन्तर्गतका केही जिल्लाहरूमा चाहिँ वास्तवमै ठुलो परिणाममा खेती हुन्छन्, गाँजाका कारोबारहरू हुन्छन्, अफिमका कारोबारहरू हुन्छन्। त्यसै अन्तर्गत हामी चाहिँ नि सक्रिय भएका हुन्छौँ। र तपाईँले सुने जस्तै हिजो सुन्नुभयो, केही दिन अगाडि पनि हामीले चाहिँ पक्रेका थियौँ। त्यो मात्रै होइन, हामीले एम्बुलेन्समा लुकाएर लैजाँदै गरेको गाँजा पनि फेला परेका छौँ। यो फेला पर्ने क्रमहरू हुन्छन्। अब यस सन्दर्भमा सरकारले पनि केही नीतिहरू बनाउँदैछन् भन्ने मैले सोचिरहेको छु, मैले बुझिरहेको छु। त्यस कारणले यो योजनाबद्ध रूपमा यसलाई निराकरण गर्दै जानुपर्छ, नियन्त्रण गर्दै जानुपर्छ। र बागमती प्रदेश प्रहरी कार्यालयले पनि अब खास गरी यी जिल्लाहरूमा लगाइएका खेतीहरू नष्ट गर्ने सन्दर्भमा पनि एउटा योजना बनाउँदैछ। त्यसै अनुसार हामी खेती नष्ट गर्ने, गाँजा कारोबारीलाई चाहिँ नियन्त्रणमा लिने, तस्कर गर्नेलाई नियन्त्रणमा लिने होइन, र ट्राफिकिङ गर्नेहरूलाई पनि नियन्त्रणमा लिने हाम्रो प्रोग्राम अगाडि बढ्छ।
अब छोटोमा धेरै अमूल्य समय दिनुभएको छ, छोटोमा एउटा बागमती प्रदेशको प्रहरी प्रमुख हुनुहुन्छ यो हैसियतमा र तपाईँको आवाज, तपाईँको तस्बिर प्रत्येक जिल्ला जिल्ला अञ्चल अञ्चलमा हेरिरहेका छन् र त्यो मात्र नभइकन देश विदेशमा तपाईँलाई हेरिरहेका छन् हाम्रो एप्स मार्फत, फेसबुकको लाइक पेज मार्फत। ती सम्पूर्ण जनताहरूलाई एउटा प्रहरी प्रमुखको तर्फबाट के भन्न चाहनुहुन्छ?
होइन, के हुन्छ भने मैले भनिहालेँ नि, हामी
हजुर,
प्रहरी भनेको जनताको सेवाका लागि खटिएका राज्यका एउटा संस्थाका, जिम्मेवार संस्थाका सदस्यहरू हौँ। हाम्रो जिम्मेवारी भन्ने नै नागरिकको सेवा गर्ने हो। त्यस कारणले यदि नागरिकको सेवा वा नागरिक सेवाग्राहीले साँच्चीकै सेवा पाउने हो भने दुवै पक्षको चाहिँ एउटा एकदम निकटतम सहयोग, सम्बन्ध, सहकार्यको आवश्यकता पर्छ होइन। हामी भन्छौँ हामी बिचमा पनि केही समस्याहरू होलान्, तर ती समस्याहरूको पहिचान गरेर राम्रा कामहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि हामी सहकार्य गरेर अगाडि बढ्नै पर्छ। जबसम्म हामी बिचको सहकार्य राम्रोसँग अगाडि बढ्दैन तबसम्म चाहिँ हामीले चाहिँ नि हाम्रा कामका परिणामहरू चाहिँ राम्रोसँग प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले आउँदा दिनहरूमा प्रहरीलाई विश्वास गरिदिनुहोस् हो। तपाईँले जति विश्वास गरिदिनुहुन्छ, विश्वास गर्दैन प्रहरीले काम गर्दैन। तपाईँले विश्वास गर्नु भएन, प्रहरीलाई कामै दिनु भएन, प्रहरीका राम्रा नराम्रा कुराहरू गरिदिनु भएन त प्रहरी चुप्लाएर बसिदिन्छ। तर चुप्लाएर बसेर भएन नि, प्रहरी चुप्लाएर बस्ने होइन नि, प्रहरी त काम गर्नु पर्यो होइन, उसले काम गर्नु पर्यो। त्यस कारण चाहिँ काम गर्छ कि गर्दैन होइन, कस्तो काम गर्छ भन्ने कुराहरू तपाईँहरू जो वास्तवमा सेवा हामीलाई सेवा गर्न तपाईँहरू आउनु भएको मान्छेहरूले वाचडगको रूपमा हेरिदिनु पर्यो, फिडब्याकहरू दिनु पर्यो र आवश्यकता अनुसार चाहिँ नि के के कुराहरूमा चाहिँ सहयोग गरिदिनु पर्यो। त्यस सन्दर्भमा पनि तपाईँहरूको हाम्रो बिचको सहकार्य सम्बन्ध राम्रो हुनु पर्यो र हाम्रा क्रियाकलापहरूलाई वाच गरिदिने र सम्बन्धित ठाउँहरूमा चाहिँ ती कुराहरू पनि पुर्याइदिनु पर्यो। यही कुराहरूमा आग्रह गर्नु छ, हामी तपाईँहरूकै लागि हो। तपाईँहरूले दिएका करबाट नै हामीले हाम्रा तलबहरू प्राप्त गरिरहेका छौँ। त्यसकारण चाहिँ हामी तपाईँकै सेवा गर्नुपर्छ भनेर अगाडि बढेको कारणले गर्दाखेरि सेवामा हामी अगाडि बढ्नलाई तयार छौँ र त्यसका लागि चाहिँ तपाईँहरूको पनि सहयोग जरुरत भएको हुनाले चाहिँ तपाईँको यो आजको यो कार्यक्रम मार्फत पनि म अनुरोध गर्न चाहन्छु। अहिले हामी यो बागमती प्रदेशलाई नै एउटा शान्त होइन, सुरक्षित होइन र चाहिँ नि अपराध चाहिँ नि रहित बनाउने सन्दर्भमा हामी अगाडि बढ्दैछौँ र त्यस सन्दर्भमा चाहिँ तपाईँहरूको पनि सहयोग हामीलाई प्राप्त होस्, सहकार्य गर्दै अगाडि बढौँ भन्ने किसिमको कुराहरू म यहाँको कार्यक्रम मार्फत राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिँदै आफ्नो अमूल्य समय काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजलाई दिनुभयो, त्यसको लागि फेरि पनि पुनः एकचोटि धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है सर।
हस् त, नमस्कार, धन्यवाद sir तपाईँको कार्यक्रम।
हस्, thank you, thank you sir, thank you sir. र हाम्रो माझ हुनुहुन्थ्यो होनहार व्यक्तित्व, बागमती प्रदेशका प्रहरी प्रमुख डिआइजी वसन्त कुमार लामाज्यू र धेरै सान्दर्भिक कुरा गरेर जानुभयो। र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जनताको आवाज मैले खुल्ला गरिसकेको छु, 9863326979 को नम्बर खुल्ला गरिसकेको छु। तपाईँहरूले अब मलाई कल गर्न सक्नुहुन्छ, आफ्नो गुनासो राख्न सक्नुहुन्छ, आफ्नो पीडा मर्का राख्न सक्नुहुन्छ। यदि आवश्यक छ भने मात्रै कल गरिदिनु होला, नभए कल नगर्नुहोला। म तपाईँलाई अनुरोध गर्दछु, तपाईँलाई पीडा मर्का छ, कुनै समस्या छ भने कल गर्नुहोला, त्यो समस्यालाई हामीले सुल्झाउने कोसिस गर्नेछौँ। र 9863326979 को नम्बर हामीले खुला गरिसकेका छौँ र जनताको आवाज खुला गरिसकेका छौँ। र यो भन्दा भन्दै अहिले चाहिँ जहिले पनि हामी हिजो र आजका अपडेट न्युजहरू तपाईँलाई जनताको आवाजमा देखाउने गर्छौँ र त्यो जनताको आवाजमा आज र हिजो के के घटनाहरू भएका छन्, के के गतिविधिहरू भएका छन्, हेरौँ यो न्युजमा।
विश्व गैँडा दिवस, दुर्लभ एकसिङे गैँडा संरक्षणमा चुनौती। दुर्लभ एकसिङे गैँडा संरक्षणमा चुनौतीपूर्ण बन्दै गएको छ। मानव अतिक्रमण र संरक्षणप्रतिको चासो कम हुँदा संरक्षण चुनौतीपूर्ण बनेको हो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अरनाथ बराल पछिल्ला दिनमा गैँडा संरक्षणमा चुनौती थपिएको स्वीकार्नुहुन्छ। उहाँले बताएअनुसार चोरी सिकारी पुनः सक्रिय हुन सक्ने संकेत देखिएको छ। गैँडाहरू मानव बस्तीमा विचरणका लागि जाँदा लखेट्ने, विषादी प्रयोग गर्ने र विद्युतीय तार लगाएका प्रतिरोधात्मक भावनाको समस्या बढ्दै गएको छ। निकुञ्जमा आहाराको व्यवस्था पुनः गरिए पनि बाहिरी खाद्यान्न बालीतर्फ आकर्षित भएको कारण गैंडा संरक्षणमा चुनौती थपिएको छ। नेपाल सरकारले छोकडामा प्रतिबन्ध लगाएपछि 50 कन्टेनर छोकडा वीरगञ्जमै रोकियो। तेस्रो मुलुकबाट सुक्खा बन्दरगाह हुँदै नेपाल प्रवेश गर्ने छोकडामा प्रतिबन्ध लगाएपछि 7.5 करोड मूल्य बराबरको 50 कन्टेनर छोकडा वीरगञ्जमा रोकिएको छ। नेपाल सरकारले चैत्र 16 गतेपछि आएको छोकडा नछोड्ने निर्देशन दिएपछि सो छोकडा बन्दरगाहमै अड्किएको सुक्खा बन्दरगाह भन्सार कार्यालय सिर्सियाका निमित्त प्रमुख जगदीश पूर्वेले बताउनु भएको छ। चितवनको सहरी क्षेत्रमा जमेको पानी मानव स्वास्थ्यको निमित्त हानिकारक। जिल्लाको सहरी क्षेत्रमा जमेको पानी मानव स्वास्थ्यका लागि हानिकारक हुने जानकारहरूले बताएका छन्। जमेको पानीका कारण सरुवा रोग फैलिने खतरा छ। वर्षा सुरु भए यता भरतपुर महानगरपालिका वडा नम्बर 10, 11, 12 र 7 लगायत मुख्य सहरी क्षेत्रमा पानी जमेको छ। घरहरूका बीचमा जमेको पानी तलाउ जस्तो देखिन्छन्। जमेको पानीका कारण डेङ्गु, टाइफाइड, झाडापखाला र भाइरल रोग फैलिने वरिष्ठ फिजिसियन डाक्टर विजय पौडेलले बताउनु भएको छ। मनसुन पुनः सक्रिय, 5 दिन देशभर वर्षा हुने। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आगामी 5 दिन देशभर बदली सहितको वर्षाको सम्भावना रहेको छ। उत्तर पूर्व बंगालको खाडीमा रहेको न्यूनचापीय क्षेत्र उत्तर पश्चिमतर्फ सर्ने क्रममा 5 दिन नेपालको धेरै स्थानमा वर्षा हुने साथै तराई भूभागमा हावाहुरी समेतको सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद राजु प्रधानले भन्नुभयो, मनसुन अन्त्य हुने औसत समय सेप्टेम्बर 23 अर्थात् बुधबार भए पनि उक्त प्रणालीको प्रभावले अबको केही समय पुनः मनसुन सक्रिय हुने भएको छ। काठमाडौँबाट चितवनका लागि गुड्न थाले पर्यटकीय बस। काठमाडौँबाट चितवनको लागि पर्यटकीय बस गुड्न थालेका छन्। सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड पालना गर्दै पर्यटक बसले सेवा थालेका छन्। चितवनका लागि दैनिक पर्यटक बस सेवा सुरु गरिएको टुरिस्ट बस एसोसिएसन T1ले जनाएको छ। झण्डै 9 महिनासम्म थन्किएको बस खासै यात्रु नभए पनि सरकारको निर्णय अनुसार सञ्चालन गरिएको T1का अध्यक्ष ईश्वर शर्माले जानकारी दिए। बसको सेनिटाइजेसन, यात्रुको सामाजिक दूरी, ज्वरो मापन सहितको उच्च स्वास्थ्य सुरक्षा सहित सेवा थालिएको छ। चितवन मेडिकल कलेजले थप्यो अर्को PCR machine, अब कोरोनाको रिपोर्ट छिट्टै आउने। चितवन मेडिकल कलेजले कोरोना भाइरस कोभिड-19 को परीक्षणको लागि अर्को एउटा RT-PCR machine थपेको छ। नतिजा आउन ढिलाइ भएको भन्दै नागरिक स्तरबाट गुनासो आएपछि सीएमसीले मेसिन थप गरेको हो। अब दुईवटा मेसिनबाट एकैपटक परीक्षण हुँदा छिट्टै नतिजा सार्वजनिक गरिने अस्पतालका अध्यक्ष प्राध्यापक डाक्टर हरिश चन्द्र नेउपानले जानकारी दिए। जनताका लागि नतिजा पर्खेर बस्न नपरोस् भन्ने हेतुले अर्को मेसिन थप गरेका छौँ। आशा छ उहाँहरूले छिट्टै नतिजा पाउनुहुनेछ। स्याङ्जामा 5 महिने शिशुसहित एकै परिवारका 9 जनाको मृत्यु, 1 जनाको जीवितै उद्धार। स्याङ्जाको वालिङमा बिहिबार बिहानै गएको पहिरोमा एकै परिवारका 9 जनाको मृत्यु भएको छ। वालिङ नगरपालिका 14 तमादीका एकै परिवारका 9 जना र कालीगण्डकी गाउँपालिका 4 मा खसेको पहिरोमा 1 जना गरी 10 जनाको मृत्यु भएको छ। वालिङ 14 तमादीमा एकै परिवारका 10 जना बेपत्ता भएकोमा 9 जनाको शव फेला परेको थियो भने 1 जनालाई जीवितै उद्धार गरी थप उपचारका निमित्त गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा पठाइएको स्याङ्जा प्रहरी प्रवक्ता एवं डीएसपी राजेन्द्र अधिकारीले बताउनु भएको छ। नारायणी नदीमा पानीको बहाव उच्च। नारायणी नदीमा पानीको बहावले सतर्कताको तह पार गरेको छ। हिजो बिहानदेखि निरन्तर वर्षा भएपछि पानीको बहाव नारायणीमा उच्च भएको छ। जल तथा मौसम विभागका अनुसार देवघाटको दुवै क्षेत्रमा खतराको तह पार गरेको छ भने त्यस्तै नारायणी पुल भएको क्षेत्रमा समेत खतराको संकेत गरेको छ। पुलतर्फ नारायणी नदीमा पानीको सतह 11.33 मिटर पुगेको छ। सामान्यतः 11 मिटर पुग्दा खतराको साइरन बज्ने गरेको छ। तटीय क्षेत्रमा बसोबास गर्ने सबैलाई जिल्ला विपद व्यवस्थापनले चनाखो रहन आग्रह गरेको छ। निरन्तर वर्षा भएमा जोखिम बढ्नुका साथै अन्य क्षति पुग्न सक्ने अनुमान गरिएको छ।
जनताको आवाजको लागि अनिल बानियाको एक रिपोर्ट।
जनताको आवाजको यो समाचारपछि फेरि पुनः स्वागत गर्न चाहन्छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाजमा भैरवा रूपन्देही जिल्ला सिद्धार्थनगर पालिकाको एउटा घटना थियो रामलखन जयसवालजीको, जुन वीर अस्पतालमा आँखा निकालिएको, घाँटी काटिएको अवस्थामा रहेको त्यो हत्या गरिएको हो र हस्पिटलले नै आँखा निकालेको हो भन्ने जुन कुरा आएको थियो त्यसमा वीर हस्पिटलले खण्डन गरेर प्रेस विज्ञप्ति निकालेको छ। त्यो प्रेस विज्ञप्तिमा त्यो वास्तविक कुरामा आँखा घाँटी त्यस्तो काटिएको होइन र त्यो 2077 साल 6 महिना 3 गते राति 11:55 बजे राति 11:55 बजे इमर्जेन्सी वार्डमा ल्याउँदाखेरि कुनै पनि अवस्थामा उहाँ जिउँदो नदेखिएको हुनाले मृतक घोषणा गरिसकेपछि उहाँको शवलाई एउटा ठुलो रेफ्रिजरेटरमा राख्नुपर्ने हो, तर नराखिएर यो गर्मीयाममा छुट्टै शवगृहमा राखिएको हुनाले त्यो सड्न गल्न गएको हुनाले नाकबाट त्यो तरल पदार्थ निक्लेको हुनाले त्यो एउटा रगत जस्तो देखिएको हुनाले त्यो भ्रम परेको हो र यो भ्रम समाचार हो, त्यस्तो कुनै पनि केही छैन भनेर चाहिँ आज वीर हस्पिटलले त्यो समाचारप्रति खण्डन गरेर प्रेस विज्ञप्ति निकालेको छ। र यो वास्तविक घटना के हो अझ हामीले पनि जनताको आवाजले बुझ्दैछौँ र सम्बन्धित निकायमा यो खण्डन गरेर हामीले तपाईँहरूलाई यसको पूर्ण रूपमा जानकारी दिनेछौँ जनताको आवाजमा। र यो भन्दै म तपाईँलाई के भन्न चाहन्छु भने विभिन्न ठाउँमा चितवन जिल्ला लगायत विभिन्न ठाउँमा र चितवन जिल्लामा चोरी भएका सुनहरू सुन पसलले लिएको जानकारी प्राप्त भएको छ र तिनीहरूलाई पक्राउ गरेर आज जिल्ला प्रहरी कार्यालय चितवनले कारवाहीको दायरा अगाडि बढाएको छ। त्यस्तै गरेर तपाईँहरूलाई म अहिले नै अनुरोध गर्न चाहन्छु, यदि तपाईँले 22 क्यारेटको सुन लिन चाहनुहुन्छ, यदि सुन लिनुभएको छ भने कृपया एकदमै ध्यान दिएर त्यो सुन किन्नुहोला र बिलमा बकैदा 90%, 92%, 80% या कति लेखेको हुन्छ त्यो लेख्न नबिर्सिनुहोला। र त्यो लेखिसकेपछि पनि तपाईँले बेच्न जाँदाखेरि यदि त्यो लेखिएको बराबर सुन पसलमा त्यो देखिएन र अहिले चाहिँ कस्तो प्रावधान आएको छ चितवन जिल्लामा भने चितवन जिल्ला सुन व्यवसायी सङ्घले एउटा चाहिँ समिति खोलेको छ, जुन समितिमा त्यो सुन लगेर त्यो गालेर यदि त्यसलाई चाहिँ कम्प्युटरमा चेक जाँच गरियो भने कति पर्सेन्ट रहेछ त्यहाँ भन्ने कुरा ठ्याक्कै छुट्टिन्छ। बिलमा 90% निक्ले लेखिएको देखेर यदि चाहिँ 70% मात्रै देखियो भने लगभग 20% तपाईँ घाटामा हुनुहुन्छ, त्यसमा त्यो सुन पसलले तपाईँहरूलाई ठगी गरेको हुन्छ। र यस्तो धेरै ठाउँमा देखिएको र धेरै गुनासो आएको हुनाले हामी छानबिन गर्दैछौँ। त्यस्ता पसलवालाहरूलाई हामीले कानुनी दायरामा ल्याउँदैछौँ। र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, सुन किन्दाखेरि एकदमै ध्यान दिएर सुन किन्न अनुरोध गर्दछु र बिल बकैदा 24 क्यारेटको भने 24 क्यारेटको र यदि 22 क्यारेटको भने 22 क्यारेटको भनेर लेखेर कति पर्सेन्ट छ र ज्याला जर्ती पनि स्पष्ट रूपमा लेख्न लाउनु होला र आफूले बिक्री वितरण गर्दा पनि त्यो कुरालाई ध्यान दिन म अनुरोध गर्दै अहिले पनि जनताको आवाजमा विभिन्न भाइ बहिनीहरूले नेपालभरिबाट म बन्छु कलाकारमा भाग लिएका छन् र म बन्छु कलाकारमा टिकटकमा आफूले बनाएका भिडियो पठाएका छन् र तेस्रो संस्करणको तेस्रो ग्रुप आज छानिएको छ र तेस्रो ग्रुपमा को को कलाकारहरू पर्न सफल भएका छन्, हेरौँ यो दृश्य।
तिमीलाई रूपैमा फसेको, पछि तिम्रो लाग्दा लाग्दा पिरती बसेको।
रङ्ग रूप लाली जोबन दुई दिनलाई रहला, तिम्रो माया झुटो रहेछ दक्षिण बहला।
मलाई त्यो नरपिचासले च्याप्प समायो अनि मेरो वस्त्र सँगसँगै मेरो इज्जत, मान अनि प्रतिष्ठासँग खेल्यो। म चिच्याएँ, नाइ नाइ नाइ।
मैं दिमाग के डॉक्टर के पास जा रही हूँ। तो अगर आप मेरे पीठ पीछे मुझे पागल बनाने वाले, तो just say it to me right now. Say it on my face. Come on, say. Say. I'm crazy. Cuckoo. Kaira's gone mad. Mad.
फुलेको फुल अर्कैले टिप्ला है, सम्झनामै जिन्दगी बित्ला है। अलि ओरा आऊ, अलि ओरा आऊ, माया बस मेरै छेउ।
भुरभुर पुतली उड्यो आकाश छुनलाई,
हुन हुन भमरा पछि छ उसकै हुनलाई।
फुलको छ सहर प्रीतको छ।
हाँसे हाँस्छौ र
हाँस्छु का हाँस्छु का,
म रोए रुन्छौ र
रुन्छु का रुन्छु का,
म मरे मर्छौ र
मर्छु का मर्छु का। ढाका टोपी लाउनेलाई, त्यो आँखा सन्काउनेलाई, ढाका टोपी लाउनेलाई, त्यो आँखा सन्काउनेलाई, रोजो रोजो लाग्छ।
पहली बार साड़ी पहनी है मैंने, आईना देखा तो खूबसूरत लगी। सोचा ये सजना संवरना जाया ना हो, इसीलिए तुम्हें फोन किया। अगर खूबसूरती का लुत्फ उठा लिया हो तो चलें।
छोलेको तुना टुना र मुना, बस्न देऊ मलाई मुटुको कुना। भाकल गरी पूजा नि गरे, सधैँ म तिम्रो भरमा परे, हो मेरो पराना।
कौन है वो लड़की?
कौन लड़की?
जो चिपकी हुई थी।
अच्छा देख लिया।
बहुत खूबसूरत है।
सच में खूबसूरत है।
तुमने नहीं देखा क्या?
बिल्कुल नहीं देखा, तुम्हारी कसम।
वाह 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 वाह, क्या एक्टिंग कर रहे हो। क्या लगती है वो तुम्हारी?
पछि अर्कै रोज्छौ कि
रोज्दिन रोज्दिन,
धेरै सुख खोज्छौ कि
खोज्दिन खोज्दिन,
लुकी छिपी ढाड्छौ कि
ढाड्दिन ढाड्दिन,
फेरि मनै मार्छौ कि
मार्दिन मार्दिन।
ढलक ढलक ढल्काउँदै बारुले कम्मरा, आउन चौगाउँ मिली लानु के छ र। ढलक ढलक ढल्काउँदै बारुले कम्मरा, आउन चौगाउँ मिली लानु के छ र। अर्काको स्वास्नीले जिस्काउने होइन, हुर्कन्छ लात्ताले दिलमुनि फुल्याउला। देश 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 हेरौला गरेको चकचक, देश देश हेरौला गरेको चकचक।
पहले कहा ना मैंने, अब ये तुमसे कहने लगा हूँ, तुझको जो पाया।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
ज्यानै चढाइदिउला सिरिक हुकुम।
झ्याप हुँदै हिँड्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म। सिमसिमे पानी त बब्बाल दामी, हेर्दै बस हाम्रो पारा यस्तै हो हामी।
जो मेरा नहीं हो सका उसे किसी और का होने का मौका नहीं दूंगी।
मेरी सांसों में बसी खुशबू तेरी, ये तेरे प्यार की है जादूगरी, तेरी आवाज है हम।
सुन न प्यारी,
भन न प्यारा,
सँगै जाने हो र,
साँच्चै लाने हो र,
घर छेउमै धनसार जुनी काट्ने मन छ र।
सुपारी कुटुकै पिरती लाम्ला सुटुकै।
तिमीले हातमा लेखेको मेरो नाम त मेटिएछ त।
यहाँ मेटिएर पनि के भयो त? मैले अर्कै ठाउँ लेखिसकेको छु।
फेरि कहाँ लेख्यौ तिमीले?
यहाँ लेखे, कहिल्यै मेटिँदैन।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
ज्यानै चढाइदेऊला सिरिप हुकुम।
बरैको छाया प्यारो मायाको साथ,
तरुनी देख्नै हुन्न समाउँछन् हात, पर्दाको यस्तै हो कि जात।
यो म बन्छु कलाकारमा सम्पूर्ण भाइ बहिनीहरूलाई हामी काष्ठमण्डप टेलिभिजन र डिके फिल्म्सको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अगाडि बढ्नुहोस् र तपाईँहरू पनि सेलिब्रेटी बन्नुहोस् र कलाकार बन्नुहोस् र सबै दर्शकहरूको, जनताहरूको मन जित्नुहोस्, त्यो शुभकामना दिन चाहन्छु। र अहिले यो म बन्छु कलाकार र समाचार सम्प्रेषण गर्दाखेरि, समाचार देखाउँदाखेरि निकै धेरै कलहरू आइरहेको थियो। अहिले पनि मैले म बन्छु कलाकार जुन दृश्य देखाउँदाखेरि धेरै कलहरू आएको थियो, त्यसको लागि हामी क्षमा चाहन्छौँ, किनभने उठाउन सकेनौँ र त्यो उठाए पनि हामीले चाहिँ तपाईँहरू माझ देखाउन सकेनौँ। र 9863326979 को नम्बर मैले खुल्ला गरेको थिएँ, तर आज धेरै कुराहरू र धेरै न्युजहरू, समाचारहरू र म बन्छु कलाकारको दृश्य देखाउँदाखेरि तपाईँहरूको मैले कल उठाउन सकिनँ, त्यसको लागि धेरै धेरै क्षमा चाहन्छु। क्षमा माग्दै फेरि जनताको आवाज, तपाईँहरूको आवाज लिएर, तपाईँहरूको आवाज बनेर यो दीपक खाँड उपस्थित हुने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।